यो रिङभन्दा अलिकति पछाडि हटिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबैजना अगाडि बस्दा हामीले नै खेल देखिरहेका छैनौँ।
सोलसाडी
निकै खतरनाक ड्रप किक प्रहार गरेका छन् यहाँनिर जलबीजले सोलसाडीमाथि यो ड्रप किक।
ल उडी उडी हाने त यार।
साँच्चीकै हान्यो उडेर, उडेर हान्यो।
उडेर हाने।
दुवै खेलाडी यहाँनिर लडिरहेको देख्न सक्छौँ।
अलि पछाडि पछाडि गइदिनु न, बरु यहाँ कुर्सी खाली छ, पछाडि आउनु पछाडि।
हामी
सोलसाडी भन्दै हामी रेस्लिङलाई नै जोड्न चाहन्छौँ।
केही
खानेकुरामा सबैजना यहाँ
सोलसाडी र रेस्लर जोजोको मुठभेड हुनेवाला छ।
अवस्था छन्।
हतार नगर केटा हो, तिमीहरूको करङ मोल्छौँ भन्ने उहाँ आइरहेछ फेरि रेफ्रीको फेरि खत्रै छ फेरि। यति बेला खेललाई नजिकबाट बुझेका मार्शल आर्टका प्रशिक्षक पनि हाम्रो सामु लाइभ रेस्लिङ हेर्नको लागि उपस्थित भइसक्नु भएको छ।
दर्शकवृन्द, भिडियो जति सक्दो सेयर गर्न नबिर्सनु होला र भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला, ताकि यस्ता यस्ता विभिन्न इन्टरटेनमेन्ट लगायतका पोलिटिक्सका न्युज, विदेश कुरा चाहिँ तपाईँको माझमा सबैभन्दा छिटो।
कृपया अगाडि यो माहौल अलिकति मिलेन दाजुभाइहरू, हाम्रो काभ्रेली सम्धि टिमबाट चारजना जति पनि यो अलिकति मिलाउनु न, यो हेर्नु त, यो गाजाङ गिजिङ गाउँमा जात्रा गरेर चाहिँ भागे जस्तो देखियो क्या। अगाडि हुने अगाडि दिनु, यहाँ पछाडि हुने हाम्रो अतिथिगणहरूलाई रेस्लिङ हेर्न अलिक अप्ठ्यारो भयो कि।
यहाँ के
यो अगाडि खाली गरिदिनु त प्लिज, यो अगाडि खाली गरिदिनु त। ए दिदीबहिनी दाजुभाइहरू यो अगाडि खाली गरिदिनु प्लिज, प्लिज, यो अगाडि पुरै खाली गरिदिनु न।
रेफ्रीद्वारा चेक जाँच भइसकेपछि फेरि पनि सुरु हुन गइरहेको छ।
यहाँ पछाडि पनि छौँ क्या, अतिथिवर्गले नि हेर्नुपर्छ क्या, पुरै खाली गरिदिनु प्लिज। मैले एकदम शुद्ध नेपालीबाट भनिरहेको छु है, ल बुझिदिनु त यति मजाले। अझै अझै ल रेफ्री दुवैजनालाई दुवैजना तयारी भएर बसेका छन्। युडब्ल्यू एकदम एकदम ठिक छ। पछाडिपट्टि पनि छौँ क्या, यहाँ अतिथिगणहरूलाई पनि रेस्लिङ देखाउनु परेन। दुवैजना लकपमा परेका छन्। सोलसाडी र जोजोको पावर सो भइरहेको छ। दुवैजना यङ अहिलेका जल्दा बल्दा छन्।
एहे एहे
दुवैजनाले आफ्नो दिमाग लगाइरहेका छन्। यता पछाडिबाट कुर्सी खाली छ ए दाजुभाइहरू, यता पछाडि कुर्सी खाली छ ल, यता अहिले ठाउँ खाली गर्नु न।
फास्ट है।
यहाँ हेर्नु त पछाडि बिजोग रमाइलो भयो क्या, निकै खतरनाक सुप्लेक्स दिएका छन्। ए अगाडि यहाँ हाम्रो मोबाइल ठाडो बनाउनु दाजुभाइहरू के, कृपया बुझ्नु न, यहाँ पनि हेर्नु त देखिएन कि हामी अगाडि आउनु पर्यो कि तपाईँ पछाडि आउनु पर्यो। हौ सोलसाडीबाट जोजोमाथि सेकेन्ड प्रहार भएको छ, त्यो पनि स्ल्याप रोप टु रोप परेको छ। यति बेला रिङ अलिकति शीतले लछाप्रै भएको हुनाले जसले दिमाग लाउँछ उसको हातमा चाहिँ बाजी पर्ने सम्भावना छ। ए ए ए यो त घडीमा सुई घुमिया घुमिया टाइम दिएन भने जस्तो भएन र।
के भयो यहाँ?
एउटा रोप टु रोप गरे गरे अर्को मजा लिइरहेछ यार।
अलिकति हामी पनि कन्फ्युज परेको थियो है, यहाँ के भएको हो भने चाहिँ
सोलसाडी र जोजोको मुकाबला परिरहेको छ। सोलसाडीको किकलाई ब्लक गरेका छन्। ए ओके ओके ल कभर गर्नु होला।
दुईजना युवा अवस्थाका खेलाडीहरूको खेलको जोस। यो दुईजना खेलाडीहरू निकै नै युवा छन्,
हामी
केही न केही त यहाँ चाल
दुईजना यहाँनिर भिड्दैछन्। यो युवा जोस यहाँनिर यो हाई फ्लाइ माथिबाट कमब्याक सोलसाडीबाट निकै नै खतरनाक मुभ सोलसाडीको। जोजो गोदावरीबाट आउनुहुने खेलाडी 1 2
खोइ खोइ काउन्टडाउन गर्नु खोइ त।
मात्र दुईको काउन्टडाउन लिन सफल भएको छ। दुईभन्दा माथि पुग्न सकेन, तर रेफ्रीसँग खुसी देखिँदैन यहाँनिर।
अब रेफ्रीले भेट्ला कि क्या हो?
ए
रेफ्रीलाई यहाँनिर टकालेका छन्। यहाँ
सोलसाडी
जोसमा छन्, यहाँ युवा जोस, यो तातो रगत, यो रगतलाई अलिकति चिसो बनाउनु पर्ने हुन्छ, नियममा बसेर खेल्नु पर्ने हुन्छ खेललाई।
अब
कन्टिन्यू घाइते देख्न सक्छौँ।
माथि ड्रप किक, त्यो पनि हाई फ्लाईमा गएको थियो जोजोको।
जोजोको किक प्रहारबाट दुवैजना घाइते देख्न सकिन्छ। सोल स्याडी अलि बढी घाइते देख्न सकिन्छ। स्वास्थ्य चेक गर्दै हुनुहुन्छ रेफ्री राजु सिंह चौधरी। कसको सपोर्ट कसको?
जोन सपोर्ट
सोल स्याडी कि जोजो?
रेल सर्नु लागिसकेपछि यहाँ
कान टुट्या हो।
यति बेला मेरो गर्दन सर्क्यो, गाला पड्क्यो, सिँगान छड्क्यो भन्ने सङ्केत बुझ्न सकिन्छ, तर के हो के हो?
के भइरहेछ यो रिङमा? यहाँनिर खेलाडी घाइते भएको हामी देख्न सक्छौँ। जोन ब्रिज यहाँनिर हेरिरहेका छन् यो तमासा सोल स्याडीमाथि।
होइन नाटक गरे, हान्छ अरे, अब नाटक गरे बिस्तारै बिस्तारै।
कानमा अड्किएछ यहाँ, तर यहाँ कमब्याक गरेका छन् यहाँनिर। यो चलाकीपूर्ण मुभ जोन ब्रिजबाट। यो काउन्टडाउन 1 2, दुईभन्दा माथिको काउन्टडाउन सफल हुन्छ भने अर्को काउन्टडाउन प्रहार गरेका छन् यहाँनिर जोजो सिंह ब्रिजले सोल स्याडीमाथि।
खोइ त खोइ खोइ, तपाईँहरूको काउन्टडाउन पुगेन नि।
1 2, मात्र दुईको काउन्टडाउन सफल हुन सकिरहेका छैनन् यहाँनिर। जोन ब्रिज सोल स्याडीमाथि निकै नै हाबी भइरहेका छन्। यो top kick high flying game भइरहेको छ यहाँनिर। यो एटिट्युडको ब्याटल पनि हो। दुईजना यो छन् खेलाडी लगातार प्रहार गरिरहेका छन्। जोन ब्रिज यो खेलमा निकै नै हाबी भइरहेका हामी हेर्न सक्छौँ।
हान्यो, हुडी हुडी हान्यो।
सोल स्याडीलाई निकै ह्याम्पर परेको छ जोजोको स्पिड बक्सिङबाट। अब फेरि अर्को मुभ पनि तयार हुनेवाला छ।
अर्को मुभको तयारी गर्दै यहाँनिर के हुन्छ यो हामीहरू तर यहाँनिर कमब्याक सोल स्याडीबाट निकै नै चलाकीपूर्ण ढङ्गले कमब्याक गर्न सफल भयो यहाँनिर सोल स्याडी।
पक्रयो भयो।
ब्याकफल खुवाइदिएको छन् जोजोलाई। पालो सबैको आउँछ साथी भने जस्तै हो, हो कि होइन? कसले जित्ला त आजको यो गेम?
यो एटिट्युड
कसले जित्ला? जोजो कि सोलसाडे? जोजो कि सोलसाडे? ल है, तपाईँहरूलाई जसलाई मनपर्छ उसलाई सपोर्ट गर्दै गर्नु भन्न चाहन्छु, किनभने खेलमा बलले मात्र नि हुँदैन, बुद्धिको त्यत्तिकै उपयोग गर्नुपर्ने हुन्छ, समयले पनि साथ दिनुपर्ने हुन्छ।
बाहिर
केही त गर्ने तयारीमा छन् यहाँनिर जोन ब्रिज। केही त पक्कै पनि हुँदैछ जोन ब्रिज यहाँनिर, केही त पक्कै पनि हुँदैछ। जोन ब्रिजमाथि केही प्रहार गर्नको लागि तयारी अवस्थामा सोल स्याडी। तर यहाँनिर रेफ्रीले रोकेका छन्, यहाँ रेफ्रीले रोकेका छन्।
रेफ्रीले आज निकै
राउट छैन भनेर यहाँनिर नियममा राखेर खेलाउनुको लागि रेफ्रीमाथि
ए सोलसाडी रेफ्रीमाथि जाइ लागेका छन्।
अब रेफ्रीले भेट्ला।
जोन ब्रिज खुसी देखिँदैन रेफ्रीबाट।
सोलसाडी
तर यहाँनिर रेफ्रीमाथि प्रहार गरेका छन्। रेफ्री आफै ढल्न पुगेका छन्। यो प्रहारमा दुईजनाको बिचमा घेरामा परेका छन् रेफ्री राजु चौधरी।
दुवैजना निकै दिमाग लगाइरहेका छन् आफूले गेम हात पार्नको लागि।
के हुँदैछ यहाँ खेलाडीमाथि? ल यहाँनिर चलाकीपूर्ण मुभ यहाँ सोसाइटीबाट केही नगरिकन नै सिधै आफै लडेका छन्। फेरि यो जोन ब्रिजको अर्को मुभ, दुईजना खेलाडी यहाँनिर चलाकीपूर्ण ढङ्गले
यति बेला के भइरहेको छ रेफ्रीलाई थाहा छैन, किनभने दुवैजनाले
चलाकीपूर्ण खेल देखाइरहेका छन्
फलिएको छ दर्शकहरू।
यहाँनिर।
रेफ्री अचम्मित भएका छन्।
तर डिस्क्वालिफाई गरेका छन् यहाँ, डिस्क्वालिफाई गरेका छन् यहाँनिर।
डिस्क्वालिफाइड भएको सङ्केत आएको छ, तर सोलसाडीले यो डिस्क्वालिफाइड भएको होइन भनिरहेका छन्। डिस्क्वालिफाइड भएको सङ्केत आइरहेको छ।
दर्शक कसले हान्यो भनेर चाहिँ अब सोधिरहेको छ।
यो खेलमा यहाँनिर डिस्क्वालिफाई गरेका छन्,
भन्दैछ। ल ल ओ my God,
सोलसाडीले रेफ्रीमाथि
रेफ्रीमाथि प्रहार गरेका छन् यहाँनिर।
प्रहार गरेका छन्।
दर्शकवृन्द यहाँ रेफ्रीलाई नै उचालेर फालेको अवस्था छ।
मारे।
Come here, my bro. हजुर, आऊ।